खेतमा आएको छु, खेतमा देखेन त घाँस चोर्न लाग्छिन् अर्कैको बारीमा। मैले पहिल्यै भनिदिएको छु, धोका दिनेलाई के भनौँ र बिचरा अब कसले चोरेर लगेको छ राति। गाईलाई दही दुध खान पाइन्छ, मोटाइन्छ टन्न लाएर भनेर होला होइन। भेट्यो भने लखर्छ तीन गाउँ पारी भाग्ने गरी। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, म लक्ष्मण। आज चाहिँ म यता तल खेतमा आएको छु। खेतमा यहाँ बड्डीले यता हेर्नु है, यहाँ बड्डीले यहाँ देखेन त घाँस चोर्न लाग्छिन् अर्कैको बारीमा। अनि भेट्यो भने के हुन्छ, घाँससहित तिमीलाई पनि लैजान्छ, म लिन पनि आउन्न, देशीले लैजान्छ, जे गर्छ गर्छ, उतै भाँडा माझ्न लगाए नि लगाउँछ। मैले पहिल्यै भनिदिएको छु। यहाँको गोसा गयो भर्खर घर, अनि यिनी घाँस काट्न आइन् फेरि। यस्तो छ यतातिर। अनि के भन्ने हो, धोका दिनेलाई के भनौँ र बिचरा अब कसले चोरेर लैगएछ राति घाँस भन्ला। अनि यस्तो त नगरे भए हुन्थ्यो त बड्डी। के चोर्न पाएर खुसी लाग्छ?
घाँस चोर्न पाएर खुसी लाग्छ, गोसा घर गएको त्यही भएर।
तिमीले त गाई बाख्रा केही पाली छैनौ, केलाई चाहियो?
मम्मीका छ नि त, मम्मीको बाख्राले हो।
गाईलाई दही दुध खान पाइन्छ, मोटाइन्छ टन्न लाएर भनेर होला होइन। साथीहरू तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ त, यो के राम्रो काम होला यो? भेट्यो भने लखर्छ तीन गाउँ पारी भाग्ने गरी। अनि बहुत छुच्चा हुन्छ नि फेरि देशीहरू, मधेसी तराईका देशीहरू। यस्तो छ। अझ हेर्नु उता यतातिर यस्तो छ हाम्रो गाउँ।